के तपाईँको शरीरमा डाक्टरका औषधिहरूको असफलताहरू देखिन थालेको छ? के तपाईँको रोगहरूमा तपाईँले उपचार गर्दा गर्दै औषधिहरूले त्यति सक्रियता साथ काम गर्न सकेको छैन? के तपाईँ थकित हुनु भएको छ? के तपाईँ आफ्नो जीवनमा त्यसरी हरेस खाने अवस्थामा पुगिसक्नु भएको छ? यदि त्यसो भने हरेस नखानुहोस्। परमेश्वर जसले मानिसको जीवनमा पत्याउनै नसक्नेको अचम्मै तरिकाले काम गर्नुहुन्छ, यस्तो काम कतिपटक हामीलाई त्यो अविश्वासयोग्य लाग्न थाल्छ, विश्वासै गर्न गाह्रो हुन्छ, के साँच्चै नै येशूले यो काम गर्नुभयो? तर वास्तवमै येशूले त्यही काम गर्नुहुन्छ जे काम हामीले सोचेका हुँदैनौँ। आज हाम्रो बिचमा यस्तो एकजना व्यक्ति हुनुहुन्छ जसले आफ्नो जीवन गवाईलाई उहाँले जसरी भोग्नु भएको छ त्यो जीवन गवाईलाई लिएर उपस्थित हुनुहुन्छ अनि उहाँको नाम हो नवीन गुरुङ ज्यू। आजको यस गवाईको लागि म उहाँलाई अगाडि बोलाउन चाहन्छु, उहाँलाई स्वागत गर्दछु। स्वागत छ हजुरलाई दाजु।
धन्यवाद।
सो प्रियहरू, आजको यो जीवन गवाईलाई चाहिँ, उहाँको जीवन गवाईलाई चाहिँ म एउटा बातचितको रूपमा प्रयोग गर्नेछु। बातचितको तरिकाले आज उहाँले आफ्नो जीवनमा भोग्नु भएको कुराहरूलाई चाहिँ तपाईँहरूको बिचमा बाँड्नुहुनेछ। हामी सिधै तपाईँको गवाईतर्फ लाग्नेछौँ दाजु। विशेष गरी मेरो पहिलो प्रश्न चाहिँ, तपाईँले येशू ख्रिस्टलाई विश्वास गर्नुको मूल कारण के हो?
येशू क्रिस्टलाई विश्वास गर्नु मूल कारण चाहिँ विशेष गरेर म चाहिँ चारवटा पाँचवटा रोगहरूले ग्रस्त भएको कारणले गर्दाखेरि चाहिँ मैले प्रभु येशूलाई विश्वास गरेँ।
हजुर।
र विश्वास गरेँ अनि त्यसपछि विश्वासमा अगाडि बढ्दै गर्दाखेरि चाहिँ ती रोगहरू जति पनि रोगहरूमा म लडिराखेको थिएँ।
हजुर।
अनि त्यो रोगहरूमा चाहिँ अनि जसै म चाहिँ के भन्दाखेरि त्यो कानको रोग थियो, एउटा समस्या थियो। अनि त्यो कान चाहिँ एकदमै दुख्ने पहिले सुरुमा, अनि दुखेर गाह्रो भएपछि मैले डक्टरकोमा गएँ। डक्टरले चाहिँ तेरो दुइटै कान चाहिँ तेरो जाली फुटेको छ भनेर भन्नुभयो।
हो।
मैले त्यसपछि केही पनि भन्न, उहाँले अनि त्यति डक्टरले हेरिसकेपछि म फर्केर आएँ। तेरो कान चाहिँ अब सुन्दैनस् भन्ने कुराहरू थियो।
हजुर।
अनि मैले डक्टरलाई केही जवाब दिइनँ, तर मलाई एउटै विश्वास के भयो भने मैले सुनेको कारणले गर्दाखेरि प्रभु येशूको नाउँमा विश्वास गर्यो भने चाहिँ निको हुन्छ र उद्धार र मुक्ति पनि छ भन्ने कुराहरू मैले सुनेको कारणले गर्दाखेरि, त्यो सुनाइको कारणले गर्दाखेरि मैले विश्वास प्रभु येशूलाई ग्रहण गरेँ। अनि त्यो एउटा मात्रै होइन, मेरो शरीरमा किडनीको दुइटै समस्या भयो। त्यसपछि टाउको समस्या भयो। टाउको
ओके, तपाईँले यो किडनी अनि टाउको विषयमा भन्दै गर्दाखेरि एउटा प्रश्न, किडनीको चाहिँ विशेष गरी के समस्या थियो तपाईँलाई?
किडनीको चाहिँ दुइटै दुख्थ्यो।
हजुर।
तर मैले त्यसलाई चाहिँ कसरी लिएँ भन्दाखेरि चाहिँ मैले डक्टरमा गयो भने मलाई डक्टरले अपरेसन गर्नुपर्छ भन्ने कुरा मलाई मेरो हृदयभित्र भएको कारणले मैले के विश्वास गरेँ भन्दाखेरि चाहिँ प्रभुले निको पार्नुहुन्छ।
हजुर, हजुर।
यदि मैले थुप्रै गवाईहरू पनि सुनेको अनि देखेको पनि मानिसहरूको जीवनमा, त्यसले गर्दाखेरि मैले एउटै विश्वास गरेँ कि मेरो दुइटै किडनी दुख्दै गर्दाखेरि मैले विश्वास गरेँ कि प्रभु येशूको नाउँमा मैले विश्वास गरेँ, उहाँलाई ग्रहण गरेँ भने म निको हुन्छु भन्ने चाहिँ मलाई त्यो विश्वास थियो।
हजुर। वाह। भनेपछि त्यो विश्वासको आधारमा नै तपाईँ अडिनु भयो। अनि अर्को टाउको जुन समस्या भन्नुभयो त्यसको चाहिँ मूल कारण के थियो तपाईँको?
टाउको दुख्नु चाहिँ कसरी मेरो दुख्थ्यो भन्दाखेरि चाहिँ मैले घाममा चाहिँ हिँड्नै नहुने थियो है। अनि एकदम दुखेर अनि घामलाई चाहिँ एकदम हेर्नै नहुने थियो। अनि त्यो घाममा जब म हिँडेँ भने चाहिँ म त्यहीँ ढल्ने खालको मेरो अवस्था थियो।
हो, हो। भनेपछि जब तपाईँले येशू ख्रिस्टलाई विश्वास गर्नुभयो अनि उहाँले तपाईँमाथि अनुग्रह गर्नुभयो, कृपा गर्नुभयो र तपाईँलाई बिस्तारै बिस्तारै चङ्गाइ दिँदै लानुभयो? अथवा यसो भनौँ, जुन दिन तपाईँले येशूलाई विश्वास गर्नुभयो त्यही दिनै तपाईँ त्यही दिनै ट्याक्कै निको हुनुभयो वा बिस्तारै प्रभुसँग हिँड्दै जाँदा, प्रभु येशूलाई विश्वास गरेर तपाईँ उहाँको विषयमा हिँड्दै जाँदाखेरि तपाईँले त्यो चङ्गाइलाई पाउनुभयो?
मैले चाहिँ जब प्रभु येशूलाई विश्वास र ग्रहण गरेँ, त्यसको 4 हप्ताको पछि चाहिँ मैले पूर्ण मेरो जीवनमा जति पनि रोगहरू थियो अनि मैले चङ्गाइ पाएँ, म निको भएँ।
आमेन, आमेन। भनिसके पश्चात अब अहिले ती समस्याहरू तपाईँको जीवनमा जो पुरानो रोगहरू थियो, जसमा चाहिँ तपाईँले दबाईहरू प्रयोग गर्दाखेरि पनि डाक्टरका मेडिसिनहरू पनि फेल खाएका थिए, अब अहिले ती रोगहरू तपाईँसँग छैनन्?
छैन, मसँग कुनै रोगहरू अहिले छैन मेरो जीवनमा। परमेश्वरले, प्रभु येशूले मलाई निको पारिसक्नु भएको छ।
आमेन। सो विशेष गरी अहिले यो तपाईँको गवाही सुन्नु हुने जतिलाई तपाईँ के भन्न चाहनुहुन्छ, जो तपाईँ जस्तै पीडामा हुनुहुन्छ, तपाईँ जस्तै रोगमा, जसको चाहिँ जीवनमा डाक्टरको दबाई खाँदा खाँदा पनि उनीहरूको के भन्छ औषधिहरू चाहिँ उनीहरूको रोगमै नलाग्ने औषधिहरू पनि फेल भइसकेको छ होइन, त्यस्तोहरूको लागि तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
म त्यस्तो दुःखमा आज बिरामी भएर अवस्थामा हुनुहुन्छ भने त्यस्तो व्यक्तिहरूलाई म के उत्साह दिन चाहन्छु भने प्रभु येशूमा त विश्वास गर्नुहोस् अनि विश्वास गरेर उहाँको नाउँमा तपाईँहरूले होइन प्रार्थना गर्नुहोस् र आफ्नो जीवनलाई प्रार्थनामा लानुहोस् र साँच्चैकै प्रभु येशू चाहिँ डक्टरको डक्टर हुनुहुन्छ, वैद्यको वैद्य हुनुहुन्छ। उहाँ चाहिँ दबाई औषधिको पनि औषधि उहाँ हुनुहुन्छ, किनभने उहाँले मेरो जीवनमा अनि अद्भुत रीतिले मेरो जीवनको रोग कष्ट बिमारलाई निको पारिदिनु भयो।
हजुर, ओके, धेरै धन्यवाद हजुरलाई यो एकदमै शक्तिशाली गवाही जो प्रभु येशूले तपाईँको जीवनमा गर्नुभयो अनि तपाईँले यसरी राखिदिनु भएको छ। निश्चय नै तपाईँको विषयमा मानिसहरूले सुनेका छन्। सो प्रियहरू, जतिजनाले यो गवाहीलाई आज सुन्नुभएको छ, तपाईँलाई विश्वास नलाग्न सक्छ, किनभने प्रभु येशूले गर्ने कामै विश्वास नलाग्ने खालको हुन्छ कतिपटक। तर उहाँ स्वयं त्यो व्यक्ति हुनुहुन्छ जसले विभिन्न रोगहरूबाट चङ्गाइ पाउनुभयो अनि आज उहाँ यसरी तपाईँहरूको माझमा भएर बोलिराख्नु भएको छ। विश्वास गर्नुहुन्छ भने विश्वासद्वारा परमेश्वरले तपाईँको जीवनमा यो काम गर्न सक्नुहुन्छ, उहाँले तपाईँलाई पनि निको पार्न सक्नुहुन्छ। यसो भन्दै गर्दाखेरि फेरि हामीले डाक्टरलाई पनि इन्कार गरेका होइनौँ, दबाईलाई पनि इन्कार गरेका होइनौँ। यी सबै परमेश्वरद्वारा सृष्टि भएका कुराहरू हुन्। यिनीहरूको माध्यमबाट पनि परमेश्वरले हामीलाई निको पार्ने काम गर्नुहुन्छ। तर याद गर्नुहोस् प्रियहरू, परमेश्वरको हात नै सबै ठाउँमा सर्वोपरि छ। हरेक क्षेत्रमा जब उहाँको हात रहन्छ, हामीले प्राप्त गर्दै गरेको असफलताहरूमा हामीले सफलता पाउनेछौँ। येशू ख्रिस्ट तपाईँको निम्ति तपाईँलाई निको पार्न, तपाईँको हृदयका कुराहरूबाट, तपाईँका पीडाहरूबाट निको पार्न निम्ति येशू ख्रिस्ट आज पनि जीवित हुनुहुन्छ, उहाँ तयार हुनुहुन्छ यदि तपाईँ उहाँ कहाँ आउनुभयो भने। प्रभु येशूले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।
जय मसीह।